तर जुन दिन तपाईँको रवि लामिछाने निस्किन्छन् त्यो दिनदेखि दिन गन्ती सुरु हुन्छ। यी अपराधीहरू जति पनि सडाउनु खोज्ने स्वतन्त्र पार्टीको झन्डा बोकेर तपाईँको चाहिँ पहिलोचोटि सगरमाथा चढ्ने, त्यो झन्डा पहिलोचोटि पुर्याउने सायद विजय घिमिरे नै होला।
तर यो भनिराखेका तर तपाईँ हो
हर्का साम्पाङको चाहिँ तपाईँको सक्सेस हुन सकेन, हर्का साम्पाङको तपाईँको यिनीहरूको तपाईँको पुर्याउने म हो। योभन्दा अगाडि गल्ती भयो, गल्ती गर्दै गर्दाखेरि हिजोका दिनमा पनि यिनीहरूले गर्न सकेनन्, अब चाहिँ केही गर्छन् कि भनेर पठाएको हो नि त। जनता पनि तपाईँको चाहिँ हिजोको जनताले के गरे, एउटाले गरेन अर्को पार्टीले गरेको, अर्को पार्टीलाई चाहिँ केही गर्न सकेन अर्को पार्टीलाई पठायो। लास्टमा तपाईँको चाहिँ कतिपल्ट भइसक्यो, पटक पटक तिनीहरूलाई हामीले सत्तामा पुर्यायौँ, तर सत्तामा पुर्याइसकेपछि हामी जनतालाई लात हाने। दुई चारवटा पार्टीको तपाईँको चाहिँ झोलेहरूले समाप्त पार्छु भनेर तपाईँको चाहिँ मात्रै समाप्त के हुने कुरा हो र? त्यो हुन सक्दैन। नेपाली जनताले जज गरिरहेको छन् आज। तपाईँ कसरी नाचिरहनु भएको छ, तपाईँ कसरी गाइरहनु भएको छ, के गरिरहनु भएको छ, नेपाली जनताले तपाईँको चाहिँ जज गरिरहनु भएको छ।
तर यहाँ नि
भाषणमा भन्छन् भोलि गएर तपाईँको चाहिँ युरोप जस्तो यो देश बनाउँछु भन्छन्, तर देशलाई सबै सिद्धाइसकेपछि अब यो देशबाट भाग्नुपर्ने नेपाली जनताले खेद्ने बेला भइसकेपछि यिनीहरूले देश बनाउँछन् भनेर के हामीले आशा गर्ने ठाउँ छ? युवाहरूलाई खाँडीमा खेद्ने, देश पछाडिबाट वृद्ध भत्ता खाइरहेको, पलाती खेलाइरहेको बुढाहरूले तपाईँको चाहिँ देश चलाउँदै गर्दाखेरि के यो देश तपाईँको बन्न सक्छ? अहिलेको राजनीतिक अवस्थालाई हेर्ने भने त चटपटे बनाए जस्तो, चटपटे बनाए जस्तो लाग्छ सर।
कसरी चटपटे लाग्छ यहाँलाई?
हजुर, ठ्याक्कै पानीपुरी चटपटे जस्तो।
नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता र एभरेस्ट समिटर विजय घिमिरे। विजय सर, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै सर, तपाईँलाई पनि आराम छु सर, एकदमै ठिक छ सर, एकदमै राम्रो छ।
आरामै हुनुहुन्छ हजुर? एकदम ठिकठाक हुनुहुन्छ होइन? तपाईँ ठिकठाक भयो छु भन्दै हुनुहुन्छ, तर यहाँनिर जति पनि नेपालका जनताहरू देशका राजनीति परिस्थितिले गर्दाखेरि एकदम निराशजनक भइराखेको अवस्था छ।
हजुर हजुर।
तपाईँ ठिक छु भन्दै हुनुहुन्छ, अहिलेको राजनीतिक परिस्थिति राजनीतिक अवस्थालाई कसरी हेरिराख्नुहुन्छ यहाँले?
अहिलेको राजनीतिक अवस्थालाई हेर्ने भने त चटपटे बनाए जस्तो, चटपटे बनाए जस्तो लाग्छ सर।
कसरी चटपटे लाग्छ यहाँलाई?
हजुर, ठ्याक्कै पानीपुरी चटपटे जस्तो।
कसरी?
देशको अब तपाईँले बुझिसक्नु भएको छ देशको हालत कस्तो बनाइदिएको छ, बुझिसक्नु भयो। यो देशको नेताहरूले यो स्वर्ग जस्तो देशलाई नोर्गा जस्तो बनाइसकेको देख्नु भएन?
तर त्यो भन्दै गर्दाखेरि नि केही दिन अगाडि मात्रै चर्चित धरान उपनगरपालिकाका मेयर हर्क साम्पाङ बेलायत जानुभयो।
हजुर
बेलायतमा 16-17 दिनको उहाँको भ्रमण थियो।
हजुर
16-17 दिन बस्दै गर्दाखेरि यहाँनिर धेरै अहिले पछिल्लो समयमा टिका टिप्पणी भइराखेको छ।
हो
देशका नेताहरू, चर्चित नेताहरू विदेश जान्छन्, तर विदेश पैसा लगेर जान्छन् उहाँले थानको लगाउनको लागि भन्दै हो भनेदेखि अहिलेका मेयर हर्क साम्पाङले विदेशमा गएर 16-17 दिनमा देशका उन्नतिको लागि, देश विकासको लागि 5 करोड, लगभग 5.5 करोड जति उहाँले लिएर आउनुभयो।
हो हजुर,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
एकदमै उहाँलाई सल्युट गर्न चाहन्छु सर। त्यो 3 करोड नेपाली जनताले हर्क साम्पाङलाई साँच्चीकै सल्युट गर्न चाहन्छु, किनकि यो देशको अवस्था तपाईँ हामीले बुझिसकेका छौँ। सारा देश डुबिसकेको अवस्था छ। यहाँ एकचोटि तपाईँको चाहिँ बाहिर कुनै पनि देशको भ्रमण जानु छ भने, कुनै कार्यक्रममा जानु छ भने राज्य कोषको अर्बौँ तपाईँको चाहिँ सिद्धाएर त्यो ठाउँमा पुगिरहेको हुन्छ। उनीहरूको जानुपर्ने कतिजना हो? एकजना, दुईजना, तिनजना, चारजना कति हो? त्यो बोलाएको भन्दा तपाईँको चाहिँ त्रिपल जान्छन्।
लाइन बदलाएर जम्मो टोली जान्छन्।
10जना बोलाएको छ भने 50जनाको एउटा प्लेनै तपाईँको चाहिँ रिजर्भ गरेर त्यो ठाउँमा तपाईँको जान्छन्। हेर्नुहोस्, अर्बौँ राज्य कोषको सक्छन्, तर आज एउटा मेयरले केही गर्नु, यो देशको अवस्था डामाडोल भइसकेपछि एउटा पार्टीको पनि होइन, स्वतन्त्र मेयरले एउटा देशमा गएर तपाईँको चाहिँ लगभग लगभग 6 करोडको हाराहारीमा तपाईँको चाहिँ लिएर आउँछन् क्या।
अझै उहाँले भनिराख्नु भएको छ, अझै योभन्दा पनि बढी आउने सम्भावना छ भनिराख्नु भएको छ उहाँले।
यो भन्दा तपाईँको हाम्रो लागि एकदमै उहाँ यहाँ आइसक्नु भएको छ। अब त्यो खातामा तपाईँको चाहिँ प्रत्येक देशबाट उहाँको नाममा महानगरपालिकाको जुन चाहिँ हर्का साम्पाङको नाममा त्यहाँ 10 करोड के भोलि गएर तपाईँको अर्बौँ पैसा त्यहाँ जम्मा हुन्छ, किनकि उहाँले विश्वासले काम गर्नुहुन्छ, सही ठाउँमा लगानी गर्नुहुन्छ। जनताले त्यत्तिकै विदेशमा के पैसाको रुख छ र? छैन, रगत र पसिना बगाउनु पर्छ हो नि। त्यो तपाईँलाई मलाई राम्रोसँगले थाहा छ।
तर यो भन्दै गर्दाखेरि तर
त्यस कारणले गर्दाखेरि त्यो पैसा किन पठाउँछन्? यो देशको बिहाल भयो। कमसेकम एउटा राम्रो इमान्दारिता एउटा मेयर आउनु भएको छ, उहाँले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहुन्छ है भनेर उहाँलाई पठाएको होइन कि हाम्रो देशका अहिलेसम्म कुनै पनि मेयर, यहाँतिर हजारौँ मेयरहरू छन्, हजारौँ तपाईँको आए गए, तर अहिलेसम्म तपाईँको चाहिँ कुनै पनि मेयरले, कुनै पनि सांसदले अहिले गएर तपाईँको चाहिँ कुनैले 1 करोड के 1000 मात्रै बाहिरबाट लिएको तपाईँले देख्नु भएको छ?
बिना उहाँ पदमा हुँदाहुँदै, पदमा यहाँ हेर्नुहोस् न,
ल्याइसकेपछि पनि तपाईँको यो खल्तीमा भर्नु बाहेक आजसम्म केही हुन सकिरहेको अवस्था छैन।
पदमा हुँदाहुँदै, कार्यकारी मेयर हुँदाहुँदै जति पनि उहाँको एक पैसा जुन सरकारको ढुकुटी खर्च नगरिकन एक पैसा, एक रुपियाँ त उहाँ भन्नुहुन्छ, एक रुपियाँमा 100 पैसा हुन्छ, तर एक रुपियाँ होइन, एक पैसा पनि खर्च नगरिकन त्यहीँको आयोजकबाट सम्पूर्ण खर्च गरेर गएर देशको लागि यत्रो पैसा ल्याउनु भएको छ।
हजुर हजुर हो हजुर
तर त्यति लिएर आउँदा आउँदाखेरि पनि धरानका कुनै जनप्रतिनिधिहरू आउनु भएन, एकजना वडा नम्बर 11 का मात्रै जनप्रतिनिधि उहाँलाई स्वागत गर्न आउनुभयो।
हजुर हजुर
उहाँको त्यहाँको जुन धरानका बुद्धिजीवीहरू, त्यहाँको समाजसेवीहरूले उहाँलाई भव्य स्वागत गर्नुभयो।
हो एकदमै हजुर।
तर जनप्रतिनिधिमा कोही पनि जानु भएन, एकजना जानुभयो, धरान 11 नम्बर वडाका वडा अध्यक्ष जानुभयो।
यो पार्टीको झोले होइन सर, सबै यो केपी ओली प्रचण्ड तपाईँको चाहिँ शेरबहादुरको यो जुत्ता चाट्नेहरू यिनीहरू होइन।
यसलाई कसरी हेर्नुभएको छ यहाँले? त्यति साह्रै नभन्नु, अलिक सभ्य भाषामा भन्नु।
त्यो कस्तो कुरा गर्नुहुन्छ तपाईँले? यति हेर्नुहोस् त, त्यहाँको आज प्रतिनिधिहरू कोही पनि आएन भन्दै गर्दाखेरि उसले त राम्रो गर्यो नि। हिजोको दिनमा त्यही पार्टीको त्यहाँनिर तपाईँको चाहिँ मेयर थिएन हो नि, त्यहाँबाट लाखौँ करोडौँ तपाईँको चाहिँ लुट्न पाउँथे। आज एउटा तपाईँको चाहिँ बाहिरबाट त उसले कसरी हुन्छ देश विकासको लागि लिएर आउँछ भनिसकेपछि ती दलालीहरूलाई तपाईँको चाहिँ उसले घुस दिन्छ, एक रुपियाँ दिँदैन। त्यस कारणले गर्दाखेरि आज जुन काठमाडौँ महानगरपालिका भयो, धरान तपाईँको चाहिँ उपमहानगरपालिका भयो, आज जति पनि पार्टीबाट जितेर आएका जति पनि वडा अध्यक्षहरू छन्, त्यहाँका पार्टीका झोला बोक्नेहरू छन्, आज एक रुपियाँ खानु पाएको छैनन्। त्यस कारणले गर्दाखेरि पटक पटक तपाईँको चाहिँ हर्का साम्पाङमाथि तपाईँको चाहिँ प्रहार गरिरहेको तपाईँले देख्नु भएन। हिजोका दिनमा त्यहीँका तपाईँको चाहिँ उपमेयरलाई जिम्मा नदिएर एउटा वडा अध्यक्षलाई दियो भनेर त्यहाँका तपाईँको चाहिँ उपमेयर ब्रुक ब्रुक तपाईँको उफ्रेको तपाईँले राम्रोसँगले देख्नु भएको थियो।
मुद्दा हाल्नुभयो, मुद्दा पनि हाल्नुभयो,
जो मान्छेलाई तपाईँले विश्वास चाहिँ गर्नु हुँदैन, जो मान्छेलाई जिम्मा दिँदै गर्दै गर्दाखेरि त्यसले विश्वासघात गर्न सक्छ, भोलि गएर जनताको लगानी डुबाउन सक्छ, यहाँ महानगरपालिका उपमहानगरपालिकाभित्र आएको बजेटलाई हिनामिना गर्न सक्छ, त्यस्ता मान्छेलाई त्यो जिम्मा दिनु ठिक छैन भनेर उहाँको दिमागमा जब आउँछ, तपाईँको दिमागमा जब आउँछ भने के तपाईँले त्यसलाई जिम्मा दिनु सक्नुहुन्छ? दिनु सक्नुहुन्न नि। भोलि गएर त्यो लफडा भयो भने, त्यहाँ डुबायो भने कसलाई सक्छ समात्ने हो? मेयरलाई समात्ने होला नि त। हो, त्यसो हुनाले गर्दाखेरि जिम्मा दिनु सक्नु भएन। मैले जो मान्छेलाई विश्वास गर्छु म त्यो मान्छेलाई मात्रै चाबी दिन्छु। के तपाईँलाई विश्वासै लाग्दैन भने मदेखि तपाईँले मलाई चाबी दिनु सक्नुहुन्छ?
त्यो त सक्दैन।
मैले चाबी फुत्काएर त्यहाँ आगो पनि त लाउन सक्छु नि त, होइन? त्यस कारणले गर्दाखेरि जसलाई विश्वास थियो उहाँलाई चाबी दिनुभयो। त्यस कारणले गर्दाखेरि यसमा ठुलो लफडा गरिरहनु पर्ने, जुन उपमेयर ज्यूले बोलिरहनु पर्ने आवश्यकता थिएन। उहाँले यति सक्नुहुन्छ भने मुद्दा दिनुभन्दा मुद्दा हाल्नु, हर्का सम्पाङको विरुद्धमा मुद्दा हाल्नुभन्दा पनि त्यहाँबाट राजीनामा म सक्दिनँ, अब काम गर्न सक्नु, पछि गएर जुन दिन मेरो पार्टीका मेयर भएर आउँछ त्यति बेला लुट्नु पाउँछु, त्यति बेला फेरि आउँछु भनेर त्यहाँ राजीनामा दिएर जानुपर्ने हो।
दिनुभयो, मुद्दा हाल्नुभयो, मुद्दा हालेर पनि अब जस्तै अब उहाँको धरान अरे बेलायत जानुभयो, बेलायतमा हरेक ठाउँबाट विभिन्न सङ्घ संस्थाहरूले उहाँले सम्मान गरियो, त्यहाँका विभिन्न त्यहाँका स्थानीय तह अथवा प्रदेशका त्यहाँका स्टेटका ठुला पदाधिकारीहरूले पनि उहाँलाई सम्मान गर्नुभयो। यो सम्मान चाहिँ यहाँले कसरी हेर्नुभएको?
एकदमै जब मान्छेले, यहाँ सुन्नुहोस्, जब मान्छेले राम्रो कर्म गर्छ नि मान्छेले सम्मान पाउँछ क्या, बुझ्नु भयो नि?
विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो यहाँले,
जब तपाईँ राम्रो इमान्दारिता भएर काम गर्नुहुन्छ जब तपाईँलाई सम्मान पाउनुहुन्छ। यहाँ के छ, आजसम्म हाम्रो देशको कुनै पनि, मैले अघि नै भने, मेयरलाई तपाईँको चाहिँ बाहिर कुनै पनि कन्ट्रीमा कुनै पनि देशमा जाँदाखेरि त्यस्तो सम्मान के पाएको थियो र?
यहाँका मन्त्रीहरू जाँदाखेरि देखिएको छैन, प्रधानमन्त्री जाँदाखेरि देखिएला।
मन्त्री जाँदाखेरि गर्दाखेरि यहाँ सुन्नुहोस्, यहाँबाट चाहिँ हिजो प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँको चाहिँ भारतमा जाँदै गर्दाखेरि तपाईँको तेस्रो लिङ्गी तपाईँको नचाहेर तपाईँको पुरा डरलाग्दो डान्स देखाएर सम्मान गरेको थियो। हेर्नुहोस् है, त्यहाँनिर त्यहाँको प्रधानमन्त्री होइन, त्यहाँको सामान्य मान्छे आएर एयरपोर्टबाट उठाएको तपाईँ र मैले राम्रोसँगले देखेको, कुनै पनि त्यस्तो खालको सम्मान गरेको थियो थिएन नि त। तर उहाँलाई हेर्नुहोस्, एउटा स्वतन्त्र व्यक्तित्व होइन, उहाँको के तपाईँको पार्टी हो? होइन नि त। एउटा तपाईँको सामान्य तपाईँको चाहिँ स्वतन्त्र युवा मेयर भएको कारण गर्दाखेरि उहाँले गर्नुभएको काम कर्म चाहिँ देखेको कारण गर्दाखेरि तपाईँ हामी यो नेपालमा बस्ने झोलेहरूले तपाईँको चाहिँ बुझ्न सक्दैनन्। तपाईँ जतिसुकै राम्रो काम गर्नुहोस् त्यसको मूल्याङ्कन गर्न सक्दैनन्, गर्नु पनि जान्दैनन्। तर विदेशीले कसले के गरिरहेको छ मजाले तपाईँको चाहिँ चिन्न सक्छ। तपाईँले राम्रो काम गर्नु तपाईँलाई चिन्न सक्छ, मैले राम्रो काम गरौँ मलाई विदेशीले चिन्छ। हो, आज हर्का साम्पाङलाई लन्डनमा राम्रोसँग त्यहाँको विदेशीले चिने, उहाँको कामलाई त्यहाँ सम्मान भयो। उहाँलाई सम्मान पाउँदै गर्दाखेरि आज एउटा तपाईँको चाहिँ धरानको मेयरलाई मात्र सम्मान होइन, आज हामी 3 करोड नेपाली जनतालाई त्यो सम्मान हामीले पाएको हो नि त।
त्यो सम्मान भनेको अल नेपालीको सम्मान हो।
एउटा व्यक्तित्वले हेर्नुहोस्, देशलाई तपाईँको कहाँबाट कहाँ पुऱ्याउँछ नि।
जस्तो अब यो भन्दै गर्दा
एउटा व्यक्तित्वले देशलाई विश्वमा चिनाउन सक्छ। आज त्यो चिनाउने को हो? हर्का साम्पाङ हो नि।
यो कुरो गर्दै गर्दाखेरि नि केही समय अगाडि, केही महिना अगाडि मात्रै ब्राजिलमा भएको एउटा जुन मेयरहरूको एउटा कार्यक्रममा जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जानुभएको थियो होइन, अहिले उहाँले इन्टरभ्यू दिएको, त्यो मिडियामा दिएको एउटा इन्टरभ्यू, इङ्ग्लिसमा दिएको इन्टरभ्यू एकदम अहिले भाइरल भइरहेको छ, एकदम देश विदेशमा एकदम चर्चा परिचर्चा भइराखेको अवस्था छ।
हजुर एकदमै, हजुर हजुर एकदमै, हजुर हो, हजुर
यसलाई कसरी हेर्नुभएको छ यहाँले?
एकदमै। योभन्दा अगाडि हाम्रो विभिन्न तपाईँको चाहिँ नेताहरू बाहिर देश बाहिरको भ्रमणमा गएको देखेको, उहाँहरूले बोलिरहेको कार्यक्रमको त स्टेजमा गएर बोलिरहेको भाषण पनि तपाईँ र मैले राम्रोसँगले सुनेको हो कि नै भन्नुहोस् न।
हजुर,
र हाम्रो देशको जुनसुकै देशमा यहाँ जुनसुकै कन्ट्रीमा गए पनि भाषण के तपाईँको चाहिँ इङ्ग्लिसबाट बोल्ने, बोल्दै गर्दाखेरि फेतना टुप्पाका हेर्नुहोस् है, दुनियाँलाई हँसाएको हो नि त।
देखिएको छ, विभिन्न सांसदहरू गए होइन,
नेपालीलाई इङ्ग्लिसै बोल्न आउँदैन रहेछ भनेर बनाउने त यिनीहरू होइन, नेताहरूले होइन। आज तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तित्व त्यो देशमा गएर त्यो विदेशीको भन्दा पनि तपाईँको चाहिँ स्पष्ट तरिकाले इङ्ग्लिस बोल्दै गर्दाखेरि त्यसपछि विदेशी त चकित परे त, ओहो
त्यो इन्टरभ्यू लिँदाखेरि तपाईँको चाहिँ पत्रकारहरू, त्यहाँका विदेशी पत्रकारहरू चकित भयो भन्ने चाहिँ यहाँनिर अहिले सामाजिक सञ्जालमा टिप्पणी भइराखेको अवस्था छ।
चकित भए हो। त्यस कारणले गर्दाखेरि नेपालीलाई पनि इङ्ग्लिस बोल्न आउँदो रहेछ है भनेर त आज तपाईँको चाहिँ यिनै स्वतन्त्र व्यक्तित्व, यी हर्का साम्पाङ जस्ता, यिनै बालेन शाहहरू जस्ताले हामीलाई चिनाएको होइन सर, हो नि त। उहाँहरूको कामले आज तपाईँको चाहिँ यति विदेशीले कुनै ठाउँ पनि गयो भने, आज तपाईँको हामी युरोप कन्ट्रीमा जाने हो भने हामीलाई तपाईँको चाहिँ नेपाली भन्दै गर्दाखेरि नेपाल कुन देश हो भनेर तपाईँको चाहिँ भन्छन् अहिले पनि। तर सगरमाथाको देश हो मेरो, हर्का साम्पाङको देश हो मेरो, बालेन शाहको देश हो मेरो भन्यो भने ए त्यो देशको मान्छे हो, तिमीहरू त मेहनती छौ नि, तिमीहरू विश्वासी छौ, तिमीहरूको जस्तो तपाईँको देशको उचाइ छ त्यत्तिकै उचाइ छ। कसले गर्दाखेरि? यिनीहरूले गर्दाखेरि आज हामीलाई चिनाइदिएको होइन। एउटा व्यक्तित्वले पुरै देशको तपाईँको जरापुटा नै तपाईँको उखालिदियो, देशलाई स्वर्ग जस्तो देशलाई नर्क बनाइदिए यी बुढाहरूले। तर आजको युवाहरूले यो देशलाई विश्वमा चिनाउने काम गरिरहेका छन्। भोलिका दिनमा यस्ता युवाहरूले यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो दायित्व हो र मेरो तपाईँको चाहिँ उहाँलाई सुझाव पनि हो। 3 करोड नेपाली जनताको माग बनेको अब युवा आउनुपर्छ है, युवा आउनुपर्छ यो देशमा।
अब जस्तो यो भन्दै मैले
यति युवा आएन भने यो देश सिद्धियो, सिद्धियो, भोलि गएर नेपाल भन्ने देशै रहँदैन भन्ने तपाईँको अवस्था हामीले देखिसकेको छौँ। यहाँनिर के गर्ने, यी बुढाहरूले तपाईँको चाहिँ यस्ता राम्रा राम्रा युवाहरूलाई पर्दा पछाडि राख्ने, अगाडि आउन नदिने बित्तिकै युवाहरूलाई खाँडीमा खेद्ने, देश पछाडिबाट वृद्ध भत्ता खाइरहेको, पलाती खेलाइरहेको बुढाहरूले तपाईँको चाहिँ देश चलाउँदै गर्दाखेरि के यो देश तपाईँको बन्न सक्छ? भाषणमा भन्छन् भोलि गएर तपाईँको चाहिँ युरोप जस्तो यो देश बनाउँछु भन्छन्, तर देशलाई सबै सिद्धाइसकेपछि अब यो देशबाट भाग्नुपर्ने नेपाली जनताले खेद्ने बेला भइसकेपछि यिनीहरूले देश बनाउँछन् भनेर के हामीले आशा गर्ने ठाउँ छ र?
अब यो भन्दै गर्दाखेरि यहाँले भन्दै गर्दाखेरि युवाहरू आउनुपर्छ, देश बनाउनुपर्छ भन्दै गर्दाखेरि अब रवि लामिछानेको कुरा गरौँ होइन, यत्रो जनताले साथ सपोर्ट दिएको, जनताले आशा भरोसा बोकेको एकजना व्यक्ति, युवा देशलाई केही गर्छु, देश बनाउँछु भनेर आएको व्यक्ति आज उहाँ लगभग 3 हप्तादेखि उहाँ हिरासतमा हुनुहुन्छ।
हजुर एकदमै, हजुर
तर यो पनि भनाइ छ, विभिन्न बुद्धिजीवीहरू, विभिन्न वक्ताले यो भनिराख्नु भएको छ, उहाँको बयान सिद्धिसकेको छ र पनि उहाँलाई 10 दिन म्याद किन थपियो भन्ने कुरोहरू आइराखेको अवस्था छ।
हजुर एकदमै,
केही दिन अगाडि मात्रै उहाँलाई 20 गते फेरि 10 दिनको लागि म्याद थपेर उहाँलाई हिरासतमै राखिएको अवस्था छ।
हजुर एकदमै।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
मैले तपाईँको चाहिँ जब रवि लामिछानेलाई जब मिडियाको थ्रुबाट उहाँ आउनुभयो होइन, र उहाँको कामलाई जति बेला पनि सम्मान गरेको मान्छे हो, हेर्नुहोस् है, 3 करोड नेपाली जनताले सम्मान गरेको, त्यो गर्दै गर्दाखेरि भोलिका दिनमा यो पार्टी तपाईँको चाहिँ अरूभन्दा फरक ढङ्गले आउनुपर्छ र यहाँ युवा पनि छन् र युवा नेतृत्व पनि छन्, हेर्नुहोस् होइन, बौद्धिक मानिसहरू हुनुहुन्छ र यो पार्टीलाई हामीले साथ र सपोर्ट दिनुपर्छ भन्दै आएको।
हजुर,
र त्यो भन्दै गर्दाखेरि सगरमाथाको टपसम्म तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर तपाईँको चाहिँ पहिलोचोटि सगरमाथा चढ्ने, त्यो झन्डा पहिलोचोटि पुर्याउने सायद विजय घिमिरे नै होला।
तपाईँ हो।
हर्का साम्पाङको चाहिँ तपाईँको सक्सेस हुन सकेन, हर्का साम्पाङको तपाईँको यिनीहरूको तपाईँको पुर्याउने म हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि किनकि हामीलाई विश्वास छ नि त, ऊ गलत छ कि छैन, यति गलत हो भने त गलत पछाडि हिँड्नु त हामी पनि गलतै हुन्छौँ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने कुनै हातमा गलत छैन है। भोलिका दिनमा यतिको मानिस चाहिँ आउनुपर्छ, यो देशको लागि आवश्यकता हो भनेर हामीले साथ दिइरहेको हो। त्यसो हुनाले गर्दाखेरि आज मैले मात्रै होइन, यो सिङ्गो नेपालीहरूले, सिङ्गो तपाईँको चाहिँ विश्वमा जुनसुकै ठाउँमा छन् हामी नेपालीहरू तपाईँको चाहिँ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइरहेको अवस्था पक्कै पनि हो। त्यसो हुनाले गर्दाखेरि जब तपाईँको चाहिँ आम नेपाली जनता रवि लामिछानेको पक्षमा गइसकेपछि अब यो बुढा पार्टीहरू चाहिँ तपाईँको सिद्धिने भइसकेपछि त्यस पछाडिबाट सत्ता नै तपाईँको उसको हातमा कब्जा गरेर त्यस पछाडिबाट तपाईँको चाहिँ खेदेको होइन सर। उसलाई सडाउनु, उसलाई तपाईँको अब राजनीति अवस्थामा चाहिँ राजनीतिमा चाहिँ उठ्नै नसक्ने गरी यसलाई थला पार्नुपर्छ भनेर यिनीहरू लागेको होइन। त्यो राम्रोसँग तपाईँ र मैले बुझेको छैन। यिनीहरूले जे गरून् जस्तो गरोस्, तर हेर्नुहोस् रवि लामिछाने एक दिन निस्किन हुन्छ।
भनेपछि यहाँलाई
रवि लामिछाने कुनै ठाउँ थुन्ला, 1 वर्ष 2 वर्ष 3 वर्ष थुन्लान्, यिनीहरूको पावर हुनेसम्म, यिनीहरूको सत्ता हातमा हुनेसम्म त्यस पछाडिबाट त निस्केला नि एक दिन एक दिन। तर जुन दिन तपाईँको रवि लामिछाने निस्किन्छन् त्यो दिनदेखि दिन गन्ती सुरु हुन्छ। यी अपराधीहरू जति पनि सडाउनु खोज्ने
तर यो भनिराखेको छ अब रवि लामिछाने निस्किनु भन्दा पनि रवि लामिछानेको राजनीतिक करियरै समाप्त भयो भन्ने भला पनि आइराखेको अवस्था छ।
त्यो हुनै सक्दैन सर। यो दुई चारवटा पार्टीको तपाईँको चाहिँ झोलेहरूले समाप्त पार्छु भनेर तपाईँको चाहिँ मात्रै समाप्त के हुने कुरा हो र? त्यो हुन सक्दैन। नेपाली जनताले जज गरिरहेको छन् आज। तपाईँ कसरी नाचिरहनु भएको छ, तपाईँ कसरी गाइरहनु भएको छ, के गरिरहनु भएको छ, नेपाली जनताले तपाईँको चाहिँ जज गरिरहनु भएको छ।
तर यहाँ नि
हिजोको तपाईँ योभन्दा 50 वर्षको अगाडि जनता होइन, बुझ्नु भने यो 21औँ शताब्दीको जनता हुन्। त्यस कारणले गर्दाखेरि सबै कुराहरू बुझ्ने भइसकेको छन्।
तर त्यो भनेर के गर्नु, तर त्यो भनिन्छ, तर भोलि गएर चुनावमा जिताएर पठाउँदा त्यही बुढाखाँडा त्यही पुरानै पार्टीले जिताएर पठाउँछ, त्यो त भनिन्छ नि।
हो होइन, यस्तो भयो सर, आजसम्म हामीले बुझ्न सकेनौँ।
हामी
जसले देशलाई डुबाइरहेको छ हामी त्यही चाहिँ जनताले तिनै मानिसहरूलाई त्यहाँतिर हामीले पठाएको हो।
कहिलेसम्म बुझ्ने?
त्यसकारण गल्ती तपाईँ हाम्रो छ। योभन्दा अगाडि गल्ती भयो, गल्ती गर्दै गर्दाखेरि हिजोका दिनमा पनि यिनीहरूले गर्न सकेनन्, अब चाहिँ केही गर्छन् कि भनेर पठाएको हो नि त। जनता पनि तपाईँको चाहिँ हिजोको जनताले के गरे, एउटाले गरेन अर्को पार्टीले गरेको, अर्को पार्टीलाई चाहिँ केही गर्न सकेन अर्को पार्टीलाई पठायो। लास्टमा तपाईँको चाहिँ कतिपल्ट भइसक्यो, पटक पटक तिनीहरूलाई हामीले सत्तामा पुर्यायौँ, तर सत्तामा पुर्याइसकेपछि हामी जनतालाई लात हाने। हेर्नुहोस् है,
अब यो भन्दै गर्दाखेरि जस्तै अब तपाईँ युवा होइन, तपाईँ पनि रवि लामिछानेको साथ समर्थन गरिराख्नु भएको अवस्था चाहिँ आउनुपर्छ भनिराख्नु भएको छ।
हजुर एकदमै म फुल्ली रूपमा तपाईँ हजुर
त्यो भन्दै गर्दाखेरि अब रवि लामिछाने पक्राउ पर्दाखेरि यतिको माहौल आयो होइन, यतिको मास आयो होइन, यत्रो आन्दोलन भयो।
हजुर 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 भयो
हिजो पक्राउै पर्ने गर्दाखेरि त नेताहरू पनि पक्राउ परेका नि त। तपाईँ खाँड पक्राउ परे, तपाईँको चाहिँ टोबा राईमा चाहिँ पक्राउ पर्नुभयो, तपाईँको चाहिँ माओवादीका तपाईँको उपाध्यक्ष महरा त्यत्रो पक्राउ पर्नुभयो।
हो
त्यत्रो पक्राउ पर्दाखेरि एकजना एक दिन पनि तपाईँको जुलुस निस्किएन।
हजुर
रवि लामिछाने पक्राउ पर्दाखेरि यत्रो जुलुस निक्लिनुको कारण के हो? जस्तै तपाईँको चाहिँ गल्ती हो भनेदेखि त उहाँ भोलि सजाय भोग्नु होला, अब निर्दोष हुनुहुन्छ भनेदेखि त उहाँ त निस्किनुहुन्छ नि त। जुलुसै निकाल्नुपर्ने आवश्यक चाहिँ के हो, किन हो त?
होइन। यस्तो सर, जुन अरूको जुन पार्टीको जति पनि सांसदहरू, जति पनि पूर्व प्रधानमन्त्री मन्त्रीदेखि लिएर गृहमन्त्री समेतलाई समातेर लगिरहेको अवस्था तपाईँ हामीले देखेको, आन्दोलन भएन भन्नुभयो। तर यिनीहरू त ऐना जस्तो देखेका छ नि सर। तपाईँको फेस जब ऐनामा हेर्नुहुन्छ नि, तपाईँ जो हो तपाईँ नै देख्नुहुन्छ क्या, त्यहाँ कुनै पनि कुकुरको टाउको पक्कै पनि देखिँदैन होला, तपाईँ नै देख्नुहुन्छ क्या। त्यस कारणले गर्दाखेरि यिनीहरूले गरेको गद्दारीलाई तपाईँको चाहिँ ऐना जस्तो देखिँदैछ भने के त्यसमा कोही आन्दोलनमा तपाईँको चाहिँ जान्छ? जाँदैन नि त। जब गलत देखिसकेपछि त्यो गलतको पछाडि तपाईँ हिँड्नुहुन्छ, हिँड्नुहुन्न। आन्दोलन गरेको भए पनि दुईजना मान्छे तपाईँको चाहिँ आन्दोलनमा जाने थिएनन्। यी पार्टीको तपाईँको झोलेले लुट्दै गर्दाखेरि, यिनीहरू जेल जाँदै गर्दाखेरि यसलाई निकाल भनेर तपाईँको चाहिँ कोही पनि जाँदैन थियो, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि यहाँ जति पनि आज आन्दोलनमा छन्, तपाईँ र म जस्तो व्यक्तित्व मात्रै होइन नि त। यो देश विदेशमा तपाईँको अरू कन्ट्रीमा तपाईँको रवि लामिछानेको चाहिँ जुन थुन्यो उहाँको विरुद्धमा तपाईँ तत्काल छोड भनेर आन्दोलन गरिरहेको छ। रवि लामिछानेलाई न्याय दिए, रियाज गर भनेर तपाईँ गरिरहेको छ।
अब जस्तै यो तपाईँले भन्दै गर्दाखेरि यो
हेर्नुहोस्, आजसम्म तपाईँको चाहिँ कुनै पनि सांसदको विषयमा तपाईँको यहाँ आन्दोलन भएको छ छैन नि त। यो पार्टीको सांसद मन्त्रीबाट यो आश छैन, आश छैन।
त्यही त भएको छैन। रवि लामिछाने नै पक्राउ पर्दाखेरि चाहिँ यत्रो आन्दोलन हुनुहुन्छ के कारण भनिरहेको?
त्यस कारणले गर्दाखेरि यिनीहरूले लुट्नु मात्रै जानेको छ। यिनीहरूको तपाईँको चाहिँ आन्दोलनमा गएर जुत्ता फटाउनु छैन, यहाँ भाटा खानु छैन भनेर कोही पनि गएको छैन। तर रवि लामिछानेले भनेको हिजोका दिनमा पनि राम्रो काम गरेर आउनु भएको हो, मिडियाबाट पनि आज पनि तपाईँको एकचोटि उहाँले राम्रै काम गर्नुहुन्छ भनेर सबैलाई आशा छ नि त।
अब यो नि,
हामीले विरोध रवि लामिछानेको गर्नुभन्दा पनि तपाईँको छ अबको दिनमा एकचोटि चान्स दिनुपर्छ हामीले, बुझ्नुभयो।
अब यो भन्दै गर्दाखेरि नि,
आम नेपाली जनताले हरेक पार्टीलाई चान्स दिएको हो, दिएको, तर अबको दिनमा तपाईँको चाहिँ एकचोटि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपल्ट हामीले चान्स दिनुपर्छ।
अब यो भन्दै गर्दाखेरि
त्यस पछाडिबाट पनि यति काम गरेन भने हो यो पनि काम छैन भनेर यसलाई पनि लात हान्नुपर्छ, होइन भने अब एकचोटि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले साथ दिनुपर्छ। म आम नेपाली जनतालाई त्यो भन्न चाहन्छु सर।
अब के लाग्छ, 10 दिनको म्याद थपिएको छ, अब यस पछाडि फेरि अब उता रूपन्देही उता पनि लाने भन्ने कुरो भइराखेको अवस्था छ, त्यस पछाडि चितवन, त्यस पछाडि उता बुटवल कता, त्यस पछाडि काठमाडौँ।
हजुर हजुर
अब उहाँलाई त कस्तो भने मेची काली महाअभियानै लिएर चाहिँ उहाँलाई चाहिँ चौकीतिर घुमाइराख्ने अभियान जस्तो एउटा यो त एउटा अभियानै चलेको अब जस्तो चाहिँ यहाँनिर विभिन्न मिडियामा आइराखेको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यहाँले?
हो, एकदमै सर, एकदमै एउटा आइरहेको छ एकदमै एकदमै जसरी भए पनि सडाउनु चाहिँ एकदमै लागिरहनु भएको छ, सरकार लागेको छ होइन। त्यस कारणले गर्दाखेरि थाहा छ, हामी विश्वास गरौँ होइन, उहाँको गल्ती नहोस् र गर्नु पनि हुन्न पनि, सकेसम्म कुनै पनि ठाउँमा उहाँको गल्ती नहोस्। जुन सडाउनुको लागि विभिन्न तपाईँको चाहिँ त्यहाँ कृत्य गरेर एडिट गरेर सारा कुरा मिडियामा तपाईँको मिडिया नै लागिरहेछ, राष्ट्रिय मिडिया नै लागिरहेछ, हाल्ने ऊ बोल्ने सांसद, यतापट्टि खेद्ने प्रधानमन्त्री होइन। त्यो भएको कारण गर्दाखेरि यो तपाईँको चाहिँ यति गलत छैन भने कसैले केही गरेर पनि सक्दैन। हेर्नुहोस्, भोलिका दिनमा रवि लामिछाने मजाले निक्लिनुहुन्छ, यो विश्वास गर्नुहोस्। यति तपाईँ गलत हुनुहुन्छ भने तपाईँ डराउनुहुन्छ त। आज तपाईँको मिडियामा तपाईँले देखिरहनु भएको छ, उहाँले बोल्नु देख्नु भएको छ नि तपाईँले होइन। उहाँले भन्नुभएको छ यो देशमा तपाईँको चाहिँ केपी मुक्त तपाईँको देश बनाउनुपर्छ भनेर उहाँले बोल्नु भएको छ कि छैन? हो, हामी पनि त्यही चाहन्छौँ। केपी मुक्त देश बनाउनुको लागि त उहाँ जस्तो व्यक्तित्व आउनु पर्यो नि त, आइरहनु भएको र त्यही व्यक्तिलाई तपाईँको चाहिँ आज सडाउनु खोज्दै गर्दाखेरि अब हामी नेपाली जनताले चाहिँ केपी मुक्त देश बनाउनुको लागि हामी अगाडि बढ्नुपर्छ र जनताको साथ र सपोर्ट, जनताभन्दा ठुलो कुरा यो अरू कोही पनि छैन। यो पार्टी तपाईँको चाहिँ यी झोलेहरू तपाईँको होइन होइन, सबैभन्दाखेरि यो देश हो। यो देशबाट सबैभन्दा ठुलो कुरा जनता हो के। जनताको हातमा छ रिमोट, कसरी चलाउने भनेर, र जनताले सही तरिकाले रिमोट चलाउनुपर्छ र हामीले यो पुरानो च्यानलहरूलाई सबै बन्द गर्नुपर्छ र नयाँ च्यानल हामीले तपाईँको चाहिँ ओपन गर्नुपर्छ भनेर म त सधैँ त्यही भन्न चाहन्छु सर।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद सर।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।